जय मसीह, सबैलाई नमस्ते, स्वागत छ। विश्वभरि छरेर रहनुभएका तपाईँ सम्पूर्ण जसले प्रभुलाई विश्वास गर्नुहुन्छ, जसले प्रभुलाई विश्वास गर्नुभएको छैन, अहिले पनि प्रभुलाई खोज्दै हुनुहुन्छ, उहाँहरू सबैलाई म सुशील राजगिरी स्वागत भन्न चाहन्छु। आजको सेवामा हामी आजको सेवालाई सुरु गर्नेछौँ सुरुको प्रार्थनाबाट। आउनुहोस्, सबैजना जोडिनुहोस्, हामीसँगै सहभागी हुन सक्नुहुन्छ। विभिन्न कारणवश विभिन्न समस्याको बावजुद आज तपाईँ सेवामा जान सक्नुभएको छैन भने पनि यो सेवा, आजको सङ्गति तपाईँको निम्ति हो, तपाईँको निम्ति हुनेछ। हामी सबै मिलेर सुरुको प्रार्थना गर्नेछौँ। यसको आमेन म गर्नेछु। सर्वशक्तिमान स्वर्गमा विराजमान हुनुहुने परमेश्वर बुबा, हामी यो समय तपाईँको चरणमा आउँदछौँ। पिता, पुत्र, पवित्र आत्मा, हामी तपाईँलाई एकसाथ धन्यको भन्दछौँ। विश्वभरि छरिएर रहनुभएका तपाईँका छोराछोरीलाई तपाईँले एकसाथ यसरी एउटै मनको भएर प्रभु तपाईँको नाउँलाई खोज्न, तपाईँलाई उचाल्न प्रभु यसरी हामीलाई सङ्गतिमा जोड्नुभएको छ। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु तपाईँको हात हामीतिर लम्काउनुहोस्, तपाईँको कान हामीतिर फर्काउनुहोस्, तपाईँको दृष्टि हामीतिर लगाउनुहोस्। प्रभु तपाईँले आफ्ना छोराछोरीको अवस्थालाई हेर्नुहोस् अनि आफ्ना छोराछोरीको प्रार्थनालाई सुन्नुहोस् भनिकन आजको दिन हामी तपाईँमा हाम्रो प्रार्थना पुकारा राख्दछौँ। प्रभु आज तपाईँका छोराछोरीहरू विभिन्न बन्धनमा परेर आज तपाईँको सेवामा उपस्थित हुन सक्नुभएको छैन भने तपाईँले आफ्ना छोराछोरीलाई स्वतन्त्रता दिनुहोस्, छुटकारा दिनुहोस्, बिमारीलाई तपाईँले चङ्गाइदिनुहोस्। प्रभु आजको सेवालाई तपाईँको चरणमा राख्दछौँ, माग्दछौँ आशिष हामीलाई माया गर्नुहुने जीवित येशू प्रभुको नाममा, आमेन। आउनुहोस्, हामी स्तुति प्रशंसाको भागमा जानेछौँ। यो समय म क्वायर झुन्डलाई दिन चाहन्छु।
आउनुहोस्, हामी एक साथ ठुलो स्वरले प्रार्थना गर्नेछौँ।
जीवित परमेश्वर बुबा, यो समय फेरि पनि म तपाईँको चरणमा आउँदछु।
पवित्र, तपाईँको उपस्थितिमा आज तपाईँको आत्मा हामीलाई
पहिला आज हामीले अभ्यासलाई सुरु गऱ्यौँ अनि तपाईँले यसमा सहायता गर्नुभयो, बल शक्ति तागतहरू दिनुभयो।
तपाईँको
प्रभु विभिन्न परीक्षाहरू आए, परीक्षामा पनि तपाईँले हामीलाई विजय गर्नुभयो।
आज सबै
हामी प्रार्थना गर्दछौँ विशेष गरी उमेश राजगिरीको निम्ति अनि उद्धव राजगिरीको निम्ति म प्रार्थना गर्दछु। प्रभु तपाईँले उमेश राजगिरीको हृदयमा बल शक्ति सहायता गर्नुहोस्।
तपाईँ मात्रै तपाईँ मात्र आराधनाको योग्य आराध्य परमेश्वर हुनुहुन्छ।
उद्धव राजगिरीको त्यो केस लड्नको निम्ति तपाईँले त्यो व्यक्तिलाई सहायता गर्नुहोस्, म प्रार्थना गर्दछु।
तपाईँ हाम्रो आराध्य प्रभु, आराध्य प्रभु, आराध्य पिता, हामी तपाईँकै आराधना गर्दछौँ।
खास गरी आज तपाईँले तपाईँका मानिसलाई छोप्याइरहेको तपाईँका मानिसका काम प्रार्थना।
हामी जलेर नष्ट नहौँ, जलेर खरानी नहौँ भनेर तपाईँको आलो रगतले प्रभु मोल तिरिदिनु भएको छ, छुटकारा दिनुभयो। त्यही आलो रगत।
सर्वशक्तिमान स्वर्गमा विराजमान हुनुहुने परमेश्वर बुबा, हामी यो समय फेरि पनि तपाईँलाई धन्यवाद भन्दछौँ। हामीले जानी नजानी भजन कोरसहरू गाउँदै गर्दा प्रभु तपाईँको स्वर्गीय राज्य गुन्जयमान भएको छ भनिकन हामी यो विश्वास गर्दछौँ। प्रभु, कति समय हामी ठान्दछौँ हाम्रा समस्याहरू ठुलो छन् अनि तपाईँबाट हामी तर्की पठाउँदछौँ। प्रभु, यो प्रशंसाको भागमा जतिजना छोराछोरीहरू तपाईँमा जोडिनु भएको छ, प्रत्येकको प्राणात्मा शरीरलाई तपाईँले स्वीकार्नुहोस् र प्रशस्त गरी आशिष दिनुहोस्। प्रभु, तपाईँले जाँच्नुहोस्, तपाईँको न्याय हामी माथि खन्याउनुहोस्। हे हाम्रा परमेश्वर, हाम्रो प्रार्थना पुकारा, यो स्थित प्रशंसा, आराधना, भक्ति हामी तपाईँको चरणमा राख्दछौँ, हामी तपाईँमा समर्पण गर्दछौँ। प्रभु, हामीलाई आशिष, अनुग्रह, अभिषेक गर्नुहोस्। धन्यवाद बुबा। सबै विनय बिन्ती पुकार तपाईँको चरणमा राख्दै यो समय उपस्थित हुनुभएका, जोडिनुभएका, सुन्नुभएका, सुनाउनु हुने अनि सम्पूर्णलाई फेरि पनि तपाईँमा समर्पण गर्दै माग्दछौँ आशिष हामीलाई माया गर्नुहुने जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, आउनुहोस्, हामी यो समय वचनमा जानेछौँ। तपाईँहरू सबैजना वचनको निम्ति तयारी हुनुहोला। म यो समय तपाईँहरूलाई वचनमा देउराउन चाहन्छु।
हुन्छ, आउनुहोस्, हामी छोटो
प्रार्थना पनि गरौँ वचनको निम्ति। प्रभु, हामी यो समय तपाईँलाई धन्यवाद भन्दछौँ। विश्वभरि छरिएर रहनुभएका, आज सेवामा सहभागी हुन नसक्नुभएका तपाईँका छोराछोरीहरूलाई आजको यो वचन सुन्दै गर्दा तपाईँले आशिष दिनुहोस्। रोग बिमारमा परेकालाई चङ्गाइदिनुहोस्, बन्धनमा परेकालाई छुटकारा दिनुहोस्, निराशामा बसेकाहरूलाई उत्साह प्रदान गर्नुहोस्। प्रभु, धन्यवाद। हामी यो वचन तपाईँको चरणमा राख्दछौँ। सुन्ने सुनाउने दुवैको बिचमा तपाईँ पवित्र आत्मा मध्यस्थकर्ता भइकन सहायता गर्नुहोस् प्रभु। प्रभु धन्यवाद। सबै विनय बिन्ती पुकार तपाईँको चरणमा राख्दछौँ, माग्दछौँ आशिष हामीलाई माया गर्नुहुने जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन। प्रियहरू, म यो समय तपाईँलाई रोमी 10:11 देखि 15सम्मको खण्डहरू तपाईँहरूको बिचमा आजको वचनको निम्ति म पाठ गर्नेछु र यसैबाट हामी आजको वचन सुन्नेछौँ। हुन्छ, म सबैको निम्ति आजको वचन तपाईँहरूको बिचमा बाँड्न चाहन्छु। रोमी 10:11 देखि हामी 15सम्मलाई हेर्नेछौँ। धेरैचोटि मण्डलीहरू चाहिँ वृद्धि भएर एकचोटि फेरि फलिङ डाउन अथवा मण्डलीहरू चाहिँ वृद्धि नहुने अवस्थामा चाहिँ आइरहेको हामी देख्दछौँ। एक समय मण्डलीमा धेरै विश्वासीहरू हुनुहुन्छ अनि पछिल्लो समय चाहिँ फेरि ती मण्डलीहरू बिस्तारै त्यहाँको विश्वासीहरू घट्दै गरेको हामी पाउँदछौँ। त्यसैले आजको दिन, आजको सेवामा म तपाईँहरूको बिचमा बाइबलले हामीलाई के बताउँदछ, कसरी चाहिँ मण्डली वृद्धि हुँदछन् र कसरी प्रभुको राज्य चाहिँ बढ्दछ भन्ने विषयमा म तपाईँलाई रोमी 10:11 देखि 15सम्म बाइबलका खण्डहरू तपाईँहरूको बिचमा यहाँ पाठ गर्नेछु। रोमी 10:11मा धर्मशास्त्र भन्छ, उहाँमाथि भरोसा राख्ने कोही लाजमा पर्ने छैन। रोमी 10:12मा किनकि यहुदी र अन्य जातिमा केही भेद छैन, उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ र उहाँलाई पुकार्नेहरू सबैलाई आफ्नो प्रशस्त आशिष दिनुहुन्छ। प्रियहरू, यो खण्डमा परमेश्वरले चाहिँ उहाँमा भरोसा राख्ने व्यक्तिहरू कहिले पनि शर्ममा पर्नुपर्ने छैन अनि उनीहरूले चाहेको इच्छाएका कुराहरू चाहिँ प्रभुले उहाँको ठिक समयमा पुरा गर्नुहुन्छ भनेर चाहिँ तपाईँ र मलाई आजको सेवामा उत्साह दिनुभएको छ। अनि कतिचोटि हामी क्रिस्चियनहरूले चाहिँ अझ यसरी भन्यौँ, विश्वासीहरूले चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ एउटा जातिको निम्ति मात्र आउनुभएको होला, हाम्रो निम्ति होइन होला भन्ने यो प्रश्न उब्जाइरहँदाखेरि यहाँनिर रोमी 10:12मा किनकि यहुदी र अन्य जातिमा केही भेद छैन, यहाँ चाहिँ प्रभु चाहिँ एउटै जातिको लागि मात्र होइन, सबैको निम्ति आउनुभएको हो। र अझ रोमी 10:12 खण्ड खमा लेखिएको छ, उहाँ एउटै प्रभु सबैका प्रभु हुनुहुन्छ। हामीले कतिचोटि चाहिँ संसारमा रहँदा बस्दा विभिन्न क्रियाकलाप गरेर परमेश्वरलाई खोज्छौँ अनि हामी पाउँदैनौँ। त्यही कुरा चाहिँ रोमी 10:12 खण्ड खले भन्दछ, उहाँ एउटै परमेश्वर हुनुहुन्छ। रोमी 10:13 भन्दछ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। र रोमी 10:14 भन्दछ, तर जसलाई विश्वास गरेकै छैनन् उहाँलाई मानिसहरूले कसरी पुकार्ने, जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने र प्रचारक बिना तिनीहरूले कसरी सुन्ने। हामीले कतिचोटि प्रचारलाई चाहिँ रोकिरहेका हुन्छौँ, प्रभुको राज्य आफै वृद्धि हुन्छ भनेर सोध्छौँ। यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, यहाँ प्रचार गर्नुभएको साथीले। अनि रोमी 10:15 भन्दछ, र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने, र जस्तो लेखिएको छ सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले आफ्नो छर छिमेकी, इष्टमित्र, आफन्तलाई तपाईँ क्रिस्चियन भएको कुरा, तपाईँ प्रभुमा हुनुभएको कुरा चाहिँ ढुक्कले गर्वका साथ भन्नुपर्छ। यदि त्यसो गर्नु भएन भने बाइबलले भन्दछ न्यायको दिनमा प्रभुले तपाईँ र मलाई चिन्नुदेखि इन्कार गर्नुहुन्छ। कतिचोटि यो कष्टकर पनि हुन्छ, कतिचोटि हामीलाई लाजमा पर्ने काम पनि हुन्छ, चुनौतीको कुराहरू पनि हुन्छ। केही साथीहरू आज पनि प्रभुको राज्य विस्तारको निम्ति, सेवाको निम्ति दिनरात आफूलाई चाहिँ प्रचारमा लगाइराख्नु भएको हुन्छ अनि कति चुनौतीको बावजुद पनि उहाँहरूले प्रचार गरिरहनु भएको हुन्छ। यसरी नै प्रभुको राज्य वृद्धि हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, सुन्ने र सुनाउने भएनन् भने प्रभुको राज्य खुम्चिँदै आउनेछ। त्यसैले तपाईँले आफ्ना हरेक क्रियाकलापबाट प्रभुको राज्य विस्तारको निम्ति आफूलाई तयारी राख्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ गन्तव्य भन्ने यो एउटा प्रचार साथीले बाँड्दै गर्नुभएको तपाईँले देख्न सक्नुहुन्छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु कि प्रचार चाहिँ गर्दै राख्नुपर्छ, गर्नुपर्छ। यो वचनले तपाईँलाई आशिष भएको होस्। आउनुहोस्, हामी आशिषको प्रार्थना गर्नेछौँ। धन्यवाद। सेवामा जति पनि जोडिनुभयो तपाईँहरू सम्पूर्णलाई फेरि पनि परमेश्वरले आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आशिषको प्रार्थना गर्नेछौँ। महान जीवित परमेश्वर बुबा, यो समय हामी तपाईँको चरणमा आउँदछौँ। तपाईँका छोराछोरीको प्रार्थनालाई तपाईँले सुन्नुभयो प्रभु। आज विभिन्न कारण बस, विभिन्न व्यस्तताका कारण, विभिन्न समस्याका कारण आज तपाईँका छोराछोरीहरू जसले सङ्गति सेवामा, सेवा घरमा उपस्थित भएर सेवा लिन पाउनुभएको थिएन, तपाईँले आजको यो सेवाबाट तपाईँले आफ्ना छोराछोरीहरूलाई आशिष दिनुभएको हामी थाहा गर्दछौँ। प्रभु, हामी प्रार्थना गर्दछौँ, जो जति रोग बिमारी हुनुहुन्छ उहाँहरूलाई चङ्गाइदिनुहोस्, समस्यामा परेकाहरूलाई छुटकारा दिनुहोस् प्रभु, खाँचोमा परेकाहरूलाई जुटाइदिनुहोस् प्रभु। हामी प्रार्थना गर्दछौँ, तपाईँको छोराछोरीको इच्छा तपाईँले सुन्नुभएको छ र यसै समय उत्तर दिनुभएको कुरा हामी घोषणा गर्दछौँ। धन्यवाद बुवा, सबै कुरा तपाईँलाई धन्यवाद भन्दै अबको बाँकीको रहल भाग समय तपाईँका छोराछोरीहरू जुन जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस् र आशिष दिनुहोस् प्रभु। हामी यसरी नै आगामी दिन, आगामी साता फेरि पनि जोडिन सकौँ र तपाईँको महिमा गर्न सकौँ प्रभु। तपाईँलाई धन्यवाद, सबै कुराको निम्ति तपाईँलाई धन्यवाद भन्दै बाँकी रहल भाग समय जोडिनुभएका प्रत्येक छोराछोरीको प्राणात्मा शरीरलाई म तपाईँको चरणमा राख्दै माग्दछु आशिष हामीलाई माया गर्नुहुने जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन। सबैलाई जय मसीह, जय मसीह। तपाईँहरू कहाँदेखि आजको सेवामा जोडिनु भएको छ हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र तपाईँको केही प्रार्थनाको विषयहरू छन् भने तपाईँले हामीलाई लेखी पठाउन सक्नुहुन्छ। हामी दैनिक प्रार्थनामा याद गर्नेछौँ र यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो यो सेवालाई तपाईँ लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला। हस्, जय।